काभ्रेको दक्षिण साइडमा, खास यो महाभारतको रेन्ज हो, त्यो जङ्गल साइडमा आग लाग्यो भने जङ्गलमा लागेको एक किसिमको डढेलो भन्ने छ अहिलेसम्मको जानकारी। अब त्यो खबर प्राप्त भएपछि त्यहाँको जिल्ला सुरक्षा समिति अथवा त्यहाँको सरकारवाला विभिन्न निकायहरू त्यहाँ चाहिँ परिचालित छन्। नेपाली सेनाको टिम पनि आगलागीमै, अब त्यो त अब ठुलो एरिया भयो, कहाँनिर के कति छ भन्ने भन्दा पनि हाम्रो टोली पनि एउटा तालिमरत टोली त्यही नजिक नै छ, आगलागी भएको ठाउँ नजिकै हाम्रो एउटा अभ्यासमा छ र हाम्रो केही व्यक्तिहरू त्यो आगलागी भएको स्थानहरू त्यो जङ्गलहरूतिर के कस्तो कति फैलावट छ के गर्छ त्यसको लागि एउटा हामीले रेकी भन्छौँ, त्यो हिसाबमा पनि परिचालित भएको छ। अब अझै त्यसको फर्दर कुराहरू त्यसलाई बुझेर त्यो अनुसारको कुनै कामहरू फौज परिचालन गर्नुपर्यो अथवा केही गर्नुपर्यो भने सायद जिल्ला सुरक्षा समिति अथवा गृह मन्त्रालयको केही निर्देशन पनि होला, त्यसको लागि नेपाली सेनाको टिम नजिक तयारी हालतमै रहेको छ। यसमा पर्टिकुलर त्यहीँ हाम्रो बाहिनी छ, त्यहीँ फौजहरू छ, जिल्ला सुरक्षा समिति नै भयो, सबै मान्छेहरू सबै समन्वय छ। तर खालि अब यसलाई चाहिँ कसरी त्यहाँ काम गर्ने भन्ने खालको एउटा केही योजना बनेपछि अनि त्यसको आगो लागेको केही प्रयास होला जस्तो लाग्छ।
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।
नर्मली यो आगलागीको सिजन चाहिँ वैशाख जेठबाटै सुरु हुने थियो। गत वर्ष पनि यही वैशाखतिरबाटै देशव्यापी रूपमै एउटा जङ्गलतिर र कैयौँ बस्ती इलाकामा नि आगलागीमा हाम्रो थुप्रै फौजहरू अन्य सुरक्षा निकाय लगायत नेपाली सेना परिचालन भएर थुप्रै ठाउँहरूमा हामीले आगो निभायौँ। तर यसपालि यो माघ महिनाबाट यो कति यो 9-10 दिनभित्रै पनि करिब 10-12 वटा जिल्लामा चाहिँ आगो लागेको घटना भइसकेको छ। अब मैले प्राप्त गरेको एउटा तथ्याङ्क अनुसार चाहिँ यो पूर्वमा सङ्खुवासभादेखि पश्चिममा रुकुम पश्चिमसम्म विभिन्न जिल्लाहरूमा आगलागीको घटनाहरू भइसकेको छ यो वर्षमा। अब हाम्रो करिब 400-500 जनशक्ति अहिले परिचालित भइ नै सकेको छ आगो निभाउने कारणमा, जङ्गलदेखि लिएर अन्य इलाकामा पनि, यही काठमाडौँ उपत्यकामा हिजो असनमा पनि त्यत्रो आगलागीको घटना भयो, ठाउँ ठाउँमा भएको छ। स्रोत साधन अब जहिले पनि अपुग नै हुन्छ, विपदको बेलामा त झन् ठुलो स्रोतै चाहिन्छ एक किसिमको। अब हामीले आगलागीको पर्टिकुलर कुरा गर्ने हो भने यसको लागि त्यही किसिमका हामीसँग स्रोतहरू साधनहरू आवश्यक पर्छ।
बोर्डर हेर्नु होइन, आगोले बलिसकेको ठाउँमा त त्यो बलिहाल्छ होइन, बोर्डरबाट फैलिँदै नदेऊ न है। यहाँ हेर्नु अब भित्र यहाँ गुफाभित्र।
नेपाली सेनाले विगतमा कैयौँ हाम्रै व्यक्तिहरू जोखिममा परेर वीरगति प्राप्त आगलागीको केसमा पनि भएको छ। त्यसकारण यो राम्रो इक्विपमेन्टहरू, राम्रो फायर फाइटिङका सामानहरू, कपडाहरू, त्यो अनुसारको गियर भन्छौँ नि हामीले, त्यो अनुसार एउटा गुणस्तरीय चिजहरू आवश्यक पर्छ। त्यसले गर्दा भोलि कुनै फायर फाइटर सर्टेन ठाउँमा उसलाई चाहिँ आगलागीको कारवाहीमा जाँदाखेरि पनि ऊ आफै सुरक्षित हुनु पर्यो। पहिला आफै सुरक्षित हुनलाई उसको त्यही अनुसारको इक्विपमेन्ट, उसले प्रयोग गर्ने वस्त्रहरू, जुत्ताहरू, बुटहरू, हेलमेटहरू, त्यस्तो कुराहरू चाहिँ बढी महत्त्वपूर्ण हुन्छ जस्तो लाग्छ। त्यो एउटा एक किसिमको गुणस्तरीय चाहिन्छ, त्यो गुणस्तरीय चाहिनु पर्यो र त्यो कतिपय अब त्यो एडिक्वेटली पनि हुनु पर्यो, एक किसिमको पर्याप्त नै हुनु पर्यो त्यो ठाउँलाई पुग्ने किसिमको। यो घटनाहरू तत्काल रेस्पोन्ड गर्नुपर्ने हुन्छ, त्यो स्रोत साधन त्यहाँ हुँदैन, टाढाबाट लानुपर्ने होला, त्यो एउटा पक्ष भयो। अर्को अब तालिमको पनि कुरा आउँछ। यस सम्बन्धी केही दक्षता हासिल गरेका व्यक्तिहरू यसमा प्रयोग गर्न सक्यो भने यसलाई हामीले चाँडै नियन्त्रण गर्न सक्ने, यसको गर्न सकिन्थ्यो। यसको लागि अब नियमित रूपमा तालिम दिन पनि त्यत्तिकै आवश्यक छ। विभिन्न किसिमका प्रकृतिका घटनाहरू हुन्छन् आगलागीमा पनि।